पुरुष र महिलामा कुनै विभेद कानुनी रूपमा छैन, तर वास्तविक रूपमा हेर्दाखेरि अहिले पनि हाम्रा महिलाहरू नै आफ्नो आफ्नो लागि 33% को कुरा गर्नुहुन्छ। हामीले त जहाँ पनि, म 5 साल तपाईँको मधेसमा समुदाय सामाजिक विकास मन्त्री हुँदाखेरि त्यहाँ महिलाको लागि 50% सिट लोकसेवामा संसदबाट पास गराएर कानुन बनाएको। अनि म के भन्न चाहन्छु भनेदेखि ठिक छ, सुरुवात भएको छ, अहिले कहीँ 33% छ, कहीँ 41% छ, कहीँ हाम्रो प्रशासनमा, हाम्रो सेवामा, सरकारी सेवामा अहिले 28-29% छ। तर हाम्रो लक्ष्य 50% को हुनुपर्छ, कम्तीमा 50%। किनभनेदेखि मलाई जुन आँकडा मैले हेरेको छु त्यसमा 50% भन्दा बढी महिलाको उपस्थित यो पृथ्वीमा छ। त्यसकारणले धेरै कुरा भन्न समय छैन, तपाईँहरू पनि सायद मलाई लाग्छ आधा खाली भइसकेको छ। यदि मैले आधा घन्टा यदि 10 मिनट अझ बोल्न लागौँ भनेदेखि म एक्लै हुन्छु। त्यस कारणले म एउटै कुरा भन्न चाहन्छु, हाम्रो रोड म्याप बनाउने उहाँ दुईजना आज उहाँहरूको दर्शन गर्न मौका पाएँ, उहाँहरूलाई हेर्न मौका पाएँ र यस्तो कठिन अवस्थामा क्यान्सर जस्तो पीडक रोगलाई दूर गर्दै समाजको लागि, राष्ट्रको लागि उहाँहरूले एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुभएको छ। त्यसै म के भन्छु भनेदेखि हाम्रा दिदी बहिनी छोरीहरू यदि हिम्मत गर्यो भनेदेखि यो दिन दूर छैन जब हामी समानताको आधारमा अधिकार पनि पाउँछु र व्यवस्था पनि गर्छु। तर म के भन्न चाहन्छु, सायद यसमा धेरैजनाले मेरो कुरा सुन्नुभएको होला, म भन्छु जुन घरमा महिलाको सम्मान छैन, आदर छैन, त्यो घर नरक हो। त्यो घरमा कहिले पनि श्री हुन सक्दैन, लक्ष्मीको वास हुन सक्दैन। तर यो पनि ध्यान राख्नुपर्छ, हाम्रो छोरी रानी, अर्काको छोरी नोकरानी, त्यो कुरा गर्नु हुँदैन।
महिलाले महिला एकबद्ध, नारी एकबद्धता हुनु पर्यो, अनि मात्रै यो समाज परिवर्तन हुन्छ। हामी सामाजिक रूपान्तरणको कुरा गर्छौँ, हामी आर्थिक रूपान्तरणको कुरा गर्छौँ, हामी राजनीतिक रूपान्तरणको कुरा गर्छौँ, तर हामी खेल खेल्छौँ, कहिले पनि परिवर्तन हुँदैन। हाम्रा त्यस्ता यो के रे जसले नारी दिवस सुरुवात गरे, जसो क्लारा जेटकिनले जुन श्रमिक महिलाको नेतृत्व लिएर 1889मा 8लाई हामीले बिर्सिनुहुन्न। त्यसै गरेर डेनमार्कमा पनि श्रमिक महिलाहरूले नै साम्यवादी महिलाहरूले गरेर उहाँहरूलाई बिर्सिनु भएन, योगमायालाई बिर्सिनु भएन। त्यसै गरेर हामीले प्रधानमन्त्री हाम्रो बीपी कोइराला 2016 सालमा चाहिँ उहाँको पालामा नारी दिवस नेपालमा हामीले मनायौँ। पुरुष पनि उत्तिकै छन्। हामी नारीको वेदना कुरा गर्छौँ, पुरुष र नारी दुवै भएर चाहिँ हामीले परिवर्तन, आज नारीको मात्र होइन, पुरुष र नारी दुवैको कुरा गर्नुपर्छ। आज पुरुषहरू नारी दिवसमा पुरुष महिलालाई साथ दिन आउनु भएको छ, किनभने उहाँहरूको पनि दिवस हो, उहाँहरूको आमाको दिवस हो, उहाँको श्रीमतीको दिवस हो, उहाँको बहिनीको दिवस हो, उहाँको छोरीको दिवस हो, यो सबैको दिवस हो।